आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलालाई लिएर म गोविन्द शर्मा उपस्थित भएको छु। आज हामीले एउटा विषयवस्तु र सन्दर्भलाई उठान गर्न खोजिरहेका छौँ कृषि संवाद मार्फत। पछिल्लो समय व्यावसायिक रूपमा खेती गर्ने, तरकारी खेती गर्ने, गाई पाल्ने यो खालको एउटा प्रचलन ह्वात्तै बढेको छ। सबैजनाको एउटा आकर्षणको केन्द्र कृषि पनि बनिरहेको छ। यसमा नयाँ उद्यमीहरू भन्नुभन्दा पनि पुरानैदेखि अथवा पहिल्यैदेखि खेतीपातीमा लागेका, दुग्ध सङ्कलनमा लागेका, उत्पादनमा लागेका व्यक्तिहरूले जुन रूपमा व्यावसायिक खेती गरिरहनु भएको छ, गाई पालिराख्नु भएको छ, उहाँहरूमा भने एक किसिमको सफलताको सन्दर्भ हामी प्रष्टैसँग देख्न सक्छौँ। आज हामीले एकजना यस्तै व्यक्तित्वलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ। उहाँले गरेको क्रियाकलापका बारेमा तपाईँहरूलाई सुनाउने प्रयत्न गर्दैछौँ उहाँकै मुखारवृन्दबाट। आज हामीसँग मोरङ गामथाम गाउँपालिका वडा नम्बर 7 मा रहेको जयपति कृषि फार्मका सञ्चालक यादव ढकाल हुनुहुन्छ। उहाँ 20 वर्ष जति भयो कृषि क्षेत्रमा लाग्नुभएको, व्यावसायिक रूपमा कृषि खेती गर्न थाल्नुभएको र पछिल्लो समयमा चाहिँ गाई पालेर अनि त्यसै गरी घाँस खेती गरेर त्यसै जिल्लाको उदाहरणीय व्यक्तित्व बनिसक्नु पनि भएको छ र राष्ट्रपति पुरस्कार समेत उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँसँगको अन्तर्संवाद कुराकानी आज हामी तपाईँहरूमा जोड्दैछौँ। यतिमा मात्रै उहाँको संलग्नता टुङ्गिँदैन। कामधेनु दुग्ध उत्पादन सहकारी संस्थाको स्रोत व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ र अर्को एउटा सहकारी बनिगाडामा दुग्ध उत्पादन सहकारीको चाहिँ नि उहाँ त्यहाँ पनि आबद्ध हुनुहुन्छ। भनेपछि धेरै ठाउँमा आबद्धता जनाइसक्नु भएको एकजना अनुभवी व्यक्तित्व यादव ढकालसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, एकदम आराम छ।
आराम हुनुहुन्छ? जिन्दगी कतिको सन्तुष्टि र कतिको खुसी जिन्दगी बिताइराख्नु भएको छ?
जिन्दगी गोविन्दजी राम्रै छ, जस्तो अहिलेसम्म हामीले काम गरिरहेछौँ, जस्तो सहजै छ भन्ने लाग्छ। एउटा पेसा व्यावसायिक पशुपालन अँगालेका छौँ। दुग्ध उत्पादनको माध्यमबाट राष्ट्रलाई केही दिनुपर्छ, हामी व्यावसायिक बन्नुपर्छ भनेर लागिरहेछौँ। सहजै भएको छ, राम्रै छ, सन्तुष्टि छौँ, खुसी छ हाम्रो व्यवसाय।
सन्तुष्टि हुनुहुन्छ?
हामीले उत्पादन गरेको दुध, हामीले उत्पादन गरेको घाँस खेती हामीले आम कृषकहरूलाई, आम उपभोक्ताहरूलाई बाँड्न सफल भएका छौँ। मेरो परिवार राम्रैसँग चलेको छ र अरूलाई पनि व्यावसायिक बनाउनको लागि काम गरिरहेको छु। राम्रै छ, खुसी छ, आनन्द छ।
छोटकरीमा 20 वर्षदेखि अहिलेसम्म यो 20 वर्षको सन्दर्भलाई छोटो समयमा अलिकति समीक्षा गरिदिनुहोस् न। सुरुवात कसरी भयो र अहिले यहाँसम्म आइरहँदाको अवस्थालाई।
गोविन्दजी, 20 वर्ष अगाडि म साह्रै विपन्न परिवारमा हुर्किएको मान्छे। लगभग 20 वर्ष अगाडि सुकुम्बासी नै थियौँ। बुवा आमा खेतीपाती गर्नुहुन्थ्यो, जीविकोपार्जन गर्ने हिसाबले खेतीपाती गर्नुहुन्थ्यो। जब मैले एसएलसी दिएँ, एसएलसी दिइसके पछाडि भोलि कलेज पढ्ने बेलामा चाहिँ केही आर्थिक समस्या आउँछ भन्ने हिसाबले एसएलसी दिएको 3-4 दिन पछाडिदेखि नै मैले एउटा दुग्ध व्यवसाय थालेँ। दुग्ध व्यवसाय हिजोको त दुग्ध व्यवसाय त्यस्तो थिएन। गाउँ गाउँमा जाने, साइकलमा दुध उठाउने अनि बजार बजारमा लगेर बेच्ने, त्यो गर्दै 3-4 वर्ष 5 वर्ष बिताएँ। एसएलसी पास गरियो, कलेज पढ्ने चक्कर थालियो। कलेज पढ्दा पढ्दै त्यो व्यवसायलाई निरन्तरता दिन पनि सकिनँ। त्यस पछाडि 3-4 वर्ष पछाडि त्यो व्यवसाय छोड्नुपर्ने भयो, छोडेँ। त्यस पछाडि फेरि आफूले जानेको पेसा त्यही गर्नुपर्छ भनेर फेरि मैले त्यो व्यवसायलाई अँगालेँ। त्यतिखेर चाहिँ व्यावसायिक रूपमा पशुपालन यथेष्ट थिएन, दुध भने जसरी पाउन्न थियो, गाउँ गाउँमा जानुपर्ने, एउटा किसानले 2 लिटर 3 लिटर मात्रै बेच्नुहुन्थ्यो। उहाँहरूलाई व्यावसायिक बनाउनका लागि निकै प्रयत्न गरियो, निकै सङ्घर्ष गरियो। सङ्घर्षको बावजुद व्यावसायिक किसानहरू व्यावसायिक बन्दै जानुभयो। त्यसपछि कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडसँग जोडिन पुग्यो। कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडसँग जोडिसके पछाडि त्यसको अध्यक्षज्यू मैले नाम लिनुपर्ने हुन्छ, टिका प्रसाद ओझा। उहाँ सबै किसानलाई व्यावसायिक बनाउनुपर्छ, सबैले सहकारी बनाउनुपर्छ र सहकारीमा आबद्ध हुनुपर्छ भन्दै उहाँहरू लडिरहनुहुन्थ्यो। उहाँको पछाडि केही समयसम्म लागे, खटेँ। त्यसपछि किसानहरू व्यावसायिक बनाउनको लागि हामीले एउटा भूमिका निर्वाह गऱ्यौँ। कामधेनु दुग्ध विकास सहकारी संस्थाले भूमिका निर्वाह गर्यो। किसान व्यावसायिक बन्दै गए। फेरि पनि मैले अब चाहिँ अब आफूले काम गर्नुपर्छ, व्यावसायिक बनाएर आफूले काम गर्नुपर्छ भनेर विराटनगर नगरपालिकामा अब दुध उत्पादन गरेर मात्रै भएन, दही र पनिर पनि बनाएर बेच्नु पर्यो भनेर म लगायत मेरो भाइ, मेरो मिसेस, हामी सबैजना मिलेर विराटनगर बजारभित्र एउटा सानो सोरुम बनाएँ र विराटनगरमा आफूले जानेर आफूले काम गरेर दही र पनिर मोही बनाएर रिक्सामा राखेर विराटनगरको यस्तो गल्ली छैन होला सायद मैले रिक्सा नकुदाएको होस्। 4 वर्षसम्म रिक्सा कुदाइयो, राम्रै आम्दानी भएको थियो। मलाई सबै परिवारले पनि साथ दिनुभएको थियो, मेरो साथीभाइहरूले कृषकहरूले पनि साथ दिनुभयो। 4 वर्षको बिचमा लगभग राम्रै भयो, 2.5-3 बिघा खेती जोड्न पनि सफल भइयो। त्यस पछाडि मधेस आन्दोलन भयो। मधेस आन्दोलन ताका मेरो व्यवसाय फेरि धाराशाही बन्न पुग्यो। फेरि मैले मधेस आन्दोलनले लामो समय 45 दिन जति जब मधेस बन्द भयो, मधेस बन्द भइसकेपछि ठप्प भयो। मेरो व्यवसाय जहाँ मधेस आन्दोलनको केन्द्रित भइरहेको थियो त्यही बिचमा पर्थ्यो। मैले 45 दिन पछाडि फेरि दुध उत्पादन गर्ने कृषकहरूले दुध अन्यत्र बेच्न थाल्नुभएको थियो। मैले व्यवसाय लगभग छोड्नु पर्यो। त्यही बिचमा मेरो मिसेस अलिकति केही समस्यामा पनि हट प्रब्लम थियो, गङ्गालालमा ल्याएर 3 महिना जति राखेँ। त्यसपछि मैले त्यो व्यवसाय निरन्तरता दिन सकिनँ। त्यसपछि 2 वर्ष फेरि मैले जागिर खाएँ, एउटा प्राइभेट डेरीमा जागिर खाएँ। जागिरबाट फेरि आफूले गरिरहेको व्यवसायमा पनि लाग्नुपर्छ भनेर अहिले 4 वर्ष अगाडिदेखि आफूले पशुपालन गरेर 2टा 4टाबाट पशुपालन स्टार्ट गरेँ। अब 4 वर्षको बिचमा आज 60-65वटा गाई छन्। मेरो 2टा भाइ
20 वर्षको एउटा अनुभव, उत्तर चढावहरू धेरै आए, तर दुध उत्पादन गरेर आम मान्छेलाई स्वस्थ दुध खुवाउने त्यो एउटा कर्म भनेपछि चाहिँ बिचबिचमा त्यो चाहिँ जहिले पनि जोडिँदै आयो, त्यो कहिले पनि आफूबाट टाढा बनेन।
धेरै आए जोडियो। मैले टाढा भएन, त्यो टाढा हुने कोसिस भयो। विभिन्न कारणले गर्दाखेरि दुईचोटि मैले व्यवसाय छोड्नु पर्यो। त्यो व्यवसाय छोड्दै गर्दाखेरि पनि कुनै न कुनै माध्यमबाट दुधैसँग मात्रै जोडिएँ, दुधैसँग जोडिएँ। दुधैसँग जोडिसके पछाडि फेरि मेरो त्यो हिजो मलाई सहयोग गर्ने जुन कृषक साथीहरू थिए, जुन व्यावसायिक साथीहरू थिए, होइन यादवजी फेरि पनि तपाईँको त पाटो व्यवसाय दुग्ध उत्पादन हो, पशुपालन हो, त्यसमा तपाईँ अझै लाग्नुपर्छ भने उहाँहरूले फेरि एउटा घचघचाउनु भयो। र 4 वर्ष अगाडि जागिर खाइरहेको अवस्थामा, एउटा प्राइभेट डेरीमै जागिर खाइरहेको अवस्थामा फेरि मेरो किसानले आग्रह गर्नुभयो, होइन सहकारी जन्माइन्छ, सहकारी चलाउँ। त्यस पछाडि 7जना किसानबाट 14,000 रुपियाँ पैसा भेला गरेर स्टार्ट गरेको 2070 साल वैशाख 12-13 गतिबाट स्टार्ट गराएँ। 69 साल एक वर्ष बिचमै मैले आफ्नै पुँजी पनि थपेर, कृषकहरूको केही पुँजी पनि थपेर जग्गा किनिदिएँ, कम्तीमा 10 धुर जग्गा किनिदिएँ। अर्को वर्ष अहिले 17-18 लाख रुपियाँ खर्च गरेर भवन पनि बनाइदिएको छु, सहकारीको भइसकेको छ। हिजो एकजना भाइ 1000 रुपियाँमा काम गर्नुहुन्थ्यो भने आज म लगायतका 11जना भाइ बहिनीहरू त्यो संस्थामा आबद्ध हुनुहुन्छ। राम्रो छ पशुपालन व्यवसाय, राज्यले पनि केही गर्न नखोजेको त होइन, सन्तुष्टि छु सर।
सन्तुष्टि हुनुहुन्छ, पैसा पनि कमाइएछ।
पैसा कमाइया छ भन्नुपर्छ। आफूले बाहिर जाने विदेश जाने कल्पना पनि गरिएन। मसँग मेरो साथीभाइहरू कोही पनि बाहिर जाने कल्पना पनि गर्नुभएको छैन। सबै त्यो एउटा न एउटा व्यवसायमा आबद्ध हुनुहुन्छ। विशेष गरेर कृषि पेसामा लागिसके पछाडि व्यावसायिक बन्न सकियो भने पैसा कमाइन्छ भन्ने लाग्छ र राज्यले पनि दिन नखोजेको भन्ने त लाग्दैन।
अहिले दैनिक कति लिटर दुध सङ्कलन हुन्छ?
अहिले मेरो 2000 देखि 2100 लिटर कलेक्सन हुन्छ। मेरो फर्ममा त 250 देखि 300 लिटर हो।
भनिसकेपछि त्यो दुधबाट चाहिँ के के प्रोडक्टहरू निकाल्नुहुन्छ?
त्यो दुध चाहिँ अब हामीले कामधेनु दुग्ध विकास सहकारी संस्था जुन संस्थामा हाम्रो लगानी छ, मेरो लगानी छ, त्यो दुध चाहिँ हामी कलेक्सन मात्रै गर्छौँ र सिधै कामधेनु दुग्ध विकास सहकारी संस्थालाई दिन्छौँ।
कामधेनुले चाहिँ अब त्यसको चाहिँ दुधको विविधीकरण गरेर चाहिँ नि।
त्यसपछि बाई प्रडक्ट विविधीकरण हुन्छ, दुध, दही, घिउ, पनिर को आइटमहरू, चिजहरू बनाउँछौँ।
अर्को तपाईँसँग जोडिएको कुरा के हो भने घाँस खेती, व्यावसायिक घाँस खेती।
हजुर,
मान्छेहरू दुध बेचेर पनि पैसा कमाइन्छ र भन्छन्, किन भन्दा 35-40 रुपियाँमा दुध किनेर खानुपर्छ, पानी मिनरल वाटर किनेर खानु पऱ्यो भने 30-35 रुपियाँ आँखा चिम्लेर किन्छ हाम्रो उपभोक्ता। सायद त्यसको समीक्षा पनि गरे होला। दुध बेचेर पनि पैसा कमाइएला र भन्ने एक किसिमको हाम्रो संस्कार र एउटा सोसाइटी। झन् अहिलेका हाम्रा सहरमा बसेका भाइ बहिनीहरूलाई, बच्चाहरूलाई सोध्ने भन्दा दुध कहाँबाट आउँछ भन्दा प्याकेटबाट भन्ने खालको एउटा सन्दर्भमा पुग्यौँ।
हो
सहरहरू त्यति चाहिँ कङ्क्रिट बनाएको छ होइन, अब यो त्यहाँ चाहिँ केही कुरा देख्ने लायकको हेर्न लायकको केही बन्दै छैन।
छैन
यो खालको अवस्थाबाट गुज्रिरहँदाखेरि घाँस खेती गरेर पनि पैसा कमाइन्छ र भनेर धेरैले सोध्लान्। अलिकति यसको राज, यसको सफलता, यो घाँस खेतीले यादव ढकाललाई दिएको एउटा सन्तुष्टि, त्यहाँबाट कमाएका कुराहरू अलिकति बताइदिनुहोस्।
गोविन्दजी, यसैलाई अलिकति मैले पछाडि जान चाहेँ। म खुसी हुँदा हुँदै गरेको पहिलो पाटो भनेको चाहिँ घाँस खेती नै हो। मैले मेची महाकाली मोटरसाइकलमा गरेको छु। लगभग नेपाल अधिराज्यको धेरै पर्सेन्ट फर्म मैले मोटरसाइकलबाटै हेरेको छु, घुमाएको छु। हामीले नगरेको काम भनेको चाहिँ व्यावसायिक पशुपालन गर्न खोज्यौँ, गोठमा ठुलो लगानी गरेका छौँ, पशुको जात छनौटमा खर्चको लगानी गरेका छैनौँ।
पशुको मसँग यति थान पशु भनेर गोटा गिन्ती गरेका छौँ, तर मसँग कुन नस्लको पशु छ भन्ने कुरो त्यहाँ खोजी गरेका छैनौँ र मेरो पशुले चाहिँ कति उत्पादन क्षमता कति हो भन्ने त्यहाँ खोजी गरेका छैनौँ। र मैले पशुलाई चाहिँ हरियो घाँस खुवाउनुपर्छ, मैले 365 दिन हरियो घाँस कसरी आपूर्ति गर्ने भन्ने विषयमा खोजी गरेनौँ। हामीले दाना पाइहाल्छ, दाना र चोकरको भरमा दुध उत्पादन गर्ने भएपछि दुध उत्पादन लागत मूल्य बढ्यो। मैले गरिरहेको काम भनेको चाहिँ मसँग भएको 3.5 बिघा 4 बिघा खेती र बाहिरको 4 बिघा पेरिफेरीको खेती 8.5 बिघा 9 बिघा जग्गामा घाँस खेती गरिरहेको छु। मैले 365 दिन मेरो गाईलाई हरियो घाँस खुवाउँछु र बढी भएको घाँस बेच्छु र घाँस बेचिसकेपछि घाँसबाट पनि प्रशस्त पैसा आउँछ र दुध उत्पादन 365 दिन हरियो घाँसलाई पशुलाई दिन सकियो भने हाम्रो दाना र चोकरको लागत घट्यो, पशु स्वस्थ रहे, पशु समूहमा बाली जाने भए र पशु निरोगी भए, हामी दबाईमा खर्च गर्ने पैसा पनि केही घट्छ हामीहरूको। एउटा कुरो भने अब घाँसमा अर्को फाइदा के छ भने सबै किसानहरूलाई जस्तो मैले चाहिँ सामर्थ्य नेपाल भन्ने एउटा संस्था थियो, त्यो संस्थाको माध्यमबाट मोरङ सुनसरी झापामा 1850 जना किसानलाई चाहिँ व्यावसायिक घाँस खेती सम्बन्धी एउटा तालिम पनि चलाएँ। उहाँहरूले सहयोग गरिदिनु भएको थियो र मैले 335 भने चाहिँ 1850 जनालाई तालिम दिँदा दिँदै कामना दुग्ध विकास सहकारी संस्थाकोमा 11,000 पेरिफेरी किसान छन्, 45वटा सहकारी आबद्ध भएको छन् कामधेनुमा। त्यसका सबै किसान सहकारीका कृषकहरूलाई, ती सहकारीहरूलाई, जिल्ला पशु सेवा कार्यालयलाई, चरण महाशाखाहरूलाई चाहिँ घाँसका बिउ र बेर्नाहरू बेच्छु। एक कट्ठा जग्गा बराबर 1 लाखसम्मको बेर्ना हामीले बेच्न सफल भएको छु। मसँग अहिले 14-15 जातका घाँसका बिउ र बेर्ना छ।
जुन जग्गामा पुरातनै शैलीलाई अलिकति ध्यान दिने हो भने त्यहाँ धान खेती हुन्थ्यो, त्यहाँ अन्य बाली नाली लगाउन सकिन्थ्यो, तर तपाईँले त्यो बाली नाली लगाउने ठाउँमा घाँस रोपिदिनु भयो।
जुन जग्गा हिजो म 5 वर्ष अगाडि वर्षभरि हलो जोत्थ्यौँ र धान बेच्ने, धान उत्पादन हुन्थ्यो। धान उत्पादन भएपछि कम्तीमा 40-50 हजार रुपियाँको हामीहरूलाई 4 बिघा हामीलाई चाहिँ 5-7 जनाको परिवारलाई खाना राखेर वर्षको 50 हजारको धान बेच्न सक्दैनथ्यौँ।
तपाईँले अघि एउटा मजाको कुरा गर्नुभएको छ। वास्तवमा हाम्रो दुधको लागत मूल्य अत्यन्तै कम हो भन्ने खालका सन्दर्भहरू उठेका छन् र अहिले त मन्त्रालयमा सायद नयाँ नयाँ मन्त्री आइसके पश्चात एउटा डेलिगेसनको लाइनै छ, दुधको मूल्य बढाइदेऊ, दुधको मूल्य बढाइदेऊ भन्ने खालको एउटा गुनासो गर्ने मन्त्रीज्यूलाई छ। र अब फेरि सरकारी निकायहरूले चाहिँ दुधको मूल्य बढाउनु परे पर्ला, तर पनि लागत मूल्यलाई चाहिँ कम गर्ने प्रयत्न गरौँ न भन्छन्। तपाईँले अघि बडो रोचक कुरा गरिदिनु भएको छ। घाँस खेती गर्ने ट्रेन्ड हामीकोमा छैन।
छैन,
जति गाई पालेका छौँ त्यो गाईको आहाराको माध्यम भनेको त्यो नै दाना चोकर नै हुन्। त्यसमा परनिर्भर परेर हामीले चाहिँ नि पशुपालन गरिराखेका छौँ र त्यसले विभिन्न खालका समस्या देखा पारिराखेका एउटा अवस्था छ। अलिकति आज सार्वजनिक गरिदिनुहोस्, चोक्कर दाना खुवाएर पालेको गाईबाट प्रति लिटर कति चाहिँ नि उत्पादन गर्न सकिँदो रहेछ, कतिमा चाहिँ लागत मूल्य पर्दो रहेछ, घाँस खुवाएर राम्रोसँग व्यवस्थापन गर्न सकियो भने, अथवा तपाईँ नै भन्नुहोस् न, तपाईँले पनि त्यहाँ 50-60वटा गाई पाल्नु भएको छ, 250भन्दा बढी लिटर दैनिक दुध तपाईँले निकालिरहनु भएको छ, तपाईँको दुधको लागत मूल्य कति छ?
बेचेको छु। यसो सर गोविन्दजी, धेरै ठाउँबाट आवाज उठेको हो, दुधको उत्पादन लागत मूल्य बढी भयो, दुधको रेट बढाउनुपर्छ। नेपाल सरकारसँग, पशुपक्षी मन्त्रालयसँग, कृषि मन्त्रालयसँग विभिन्न चरणमा डेलिगेसन हामी गएको छौँ, हाम्रो साथीहरू जानुभएको छ र हाम्रो कृषक लेभलबाट प्रत्यक्ष रूपमा भन्दाखेरि उत्पादन लागत मूल्य बढी भएको छ, दुधको रेट भएन, पानीको मूल्य पनि दुधको मूल्य भएन भन्दै गर्दाखेरि म फेरि त्यो किसान हुँ। म कामधेनु दुग्ध विकास सहकारी संस्था अघि जोडेँ, त्यसको स्रोत संयोजक हुँ। लगभग 11,000 किसानको घरधुरीमा पुगेको छु र 11,000 किसानको घरधुरीमा पुग्दै गर्दाखेरि कृषकहरूले यादवजी दुधको रेट बढाउनुपर्छ भनेर कुरा उठाउनुहुन्छ।
त्यो बढ्नु राम्रो कुरा हो, हामीले पनि भनिराखेका छौँ दुधको र पानीको मूल्य एउटै हुन सक्दैन, हामीले पनि भनिराखेका छौँ बढ्नुपर्छ।
बढ्नुपर्छ, बढ्नुपर्छ।
अब त्यो कतिसम्म बढ्ला त्यो उपभोक्ताको चाहिँ नि ध्यानलाई अलिकति उनीहरूको पनि कन्सर्नलाई चाहिँ अलिकति वास्ता गरेर गर्नु पर्ला।
हो,
मैले यति मात्रै बुझ्न खोजिराखेको छु कि हाम्रो गाई भैँसी पाल्ने किसानहरूको पछिल्लो समय घाँस खुवाउनुपर्छ, घाँस बढी रूपमा खुवाउनुपर्छ, घाँसलाई पनि विविधीकरण गरेर चाहिँ नि चोक्कर र दानाप्रति हाम्रो ध्यान खिच्नु भन्नुभन्दा पनि घाँसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको एउटा नजिर लगभग लगभग हटाउँदैछ र त्यो हराउँदैछ।
यसले त सायद समस्या समाधान होइन।
समस्या समाधान होइन।
मैले यति मात्रै बुझ्न खोजिराखेको छु, लागत मूल्य कति कम गर्न सकिँदो रहेछ?
हामीले लिटरमा 8 रुपियाँदेखि 10 रुपियाँ लिटर घटाउन सक्छौँ। उत्पादन लागत पर लिटरमा 8 रुपियाँदेखि 10 रुपियाँ घटाउन सक्छौँ। जस्तो मैले गरिरहेको ट्रेन्ड, मैले गरिरहेको प्र्याक्टिसलाई हेर्ने हो भने हामीहरू दाना र चोकर खुवाउनुभन्दा 8 रुपियाँदेखि 10 रुपियाँ पर लिटर हामी उत्पादन लागत मूल्य घटी गर्न सक्छौँ। त्यसमा के पनि दानाको गुणस्तरको कुराहरू आउँछ, चोकरको गुणस्तरको कुराहरू आउँछ। त्यसलाई जोड्ने भने हामीले हाम्रो खेतीमा लगाएको प्रोटिनयुक्त घाँस, क्याल्सियमयुक्त घाँसहरूको हामीले खेती गर्ने र उनीहरूलाई 365 दिन उत्पादन भएको घाँस चाहिँ उनीहरूलाई पशुलाई खुवाउने हो भने सिजन समय सिजन अनुसार घाँसहरू खुवाउने भने 8 रुपियाँदेखि 10 रुपियाँ लिटर पर लिटरमा हामीले उत्पादन लागत मूल्य घटाउन सक्छौँ। लगभग 35देखि 36 रुपियाँ लिटरमा आजको डेटमा पनि मेरो फर्मको दुध उत्पादन भइरहेको छ। मसँग डाटा छ, मैले डाटा बोल्छु। र मैले फेरि पनि तपाईँलाई पछाडि के फर्किन चाहेँ भने दुधको मूल्य बढाउनु नै समस्या समाधान होइन। हामी त बोर्डरको लगभग हामीहरू बोर्डरको पेरिफेरीमै बस्छौँ। 20-22 किलोमिटर, लगभग 30-32 किलोमिटर मासतिर बोर्डरभन्दा मासतिर मेरो घर छ, जहाँ मेरो फर्म छ। अब यसै गरी दुधको मूल्य उत्पादन बिक्री मूल्य बढाउँदै जाने हो भने उपभोक्ताको नजरबाट फेरि पनि हामीले हेर्नुपर्छ। हाम्रो उत्पादन त्यो दिनसम्म बिक्ला गोविन्दजी, जो दिनसम्म हाम्रो उपभोक्ताले हाम्रो दुध चाहिँ किनेर खाने उनीहरूको पहुँचमा हुन्छ।
हो,
एउटा बजारमा सर्वसाधारण
होइन, आम उपभोक्ता भनेको त एउटा प्रश्न के देखिनु पर्यो भने उसले सस्तो चाहियो, उसले सस्तो किनेर खान्छ, भनेको बेला चाहियो भने खान्छ।
सस्तो चाहियो भनेको बेला चाहियो।
भनेपछि हाम्रो दुधले प्रतिस्पर्धा त गर्न सक्नु पर्यो। मूल्य वृद्धिको नाममा फेरि हामी धेरै बढाउँदै गयौँ भने सस्तो प्रोडक्ट कुनै देशबाट आयात होला।
उपभोक्ताले किनेर खान सक्दैन पहिलो। दोस्रो तपाईँलाई मैले कहाँ जोड्न खोजेको भने लगभग 30देखि 35 किलोमिटर मासतिर, जुगमुनी बोर्डरभन्दा 35 किलोमिटर मासतिर छु। अब फेरि दुधको मूल्य हामीले कल्पना गरे जस्तै किसानले मागे जस्तै दुधको मूल्य बढाएर जाने हो भने अब हामीले बेचिरहेको विराटनगर जहाँ 10 किलोमिटर दक्षिणपट्टि बोर्डर छ, बोर्डर पारीको दुधले विराटनगरको बजार लिइदिन्छ र हामीले दुध बेच्ने ठाउँ भेट्दैनौँ भने यो एउटा हामीलाई एउटा समस्या र चुनौती पनि आउँछ।
अब बजारको कुराकानी गरिरहँदाखेरि कामधेनुले दुध लिइदिन्छ, सायद धेरै चाहिँ आत्तिनुपर्ने अवस्था नहोला। दुधबाट कति कमाउनुहुन्छ मैले आज यो प्रश्न गरिनँ। घाँसबाट कति पैसा आर्जन हुन्छ?
गोविन्दजी, फेरि फेरि मैले घाँस बेचेर वार्षिक 12 देखि 13 लाख रुपियाँ मेरो गाईलाई खुवाएर मेरो नर्सरीबाट मेरो नर्सरीको खर्च टोटल कटाएर 12 देखि 13 लाख रुपियाँ मेरो घाँसबाट आम्दानी हुन्छ। टोटल खर्च कटाएर घाँस राम्रो छ। महिनाको छोरा, एउटा छोरा काठमाडौँमै पढिरहेछ, एउटा विराटमै पढिरहेछ।
छोराछोरी पढाउनु भएको छ?
छोराछोरी पढाउनलाई समस्या छ भन्ने लाग्दैन। मेरो दुईवटा भाइहरू 10 वर्ष मलेसिया बसेर आयो एउटा भाइ अहिले नेपाल आर्मीमाबाट रिटायर भयो, पेन्सन भयो। दुईवटा भाइ, म, मेरो परिवार सबै त्यो कृषि पेसामा त्यो पशुपालनभित्रै रमाइरहेको छौँ। भाइहरू पनि खुसी छ, विदेश बसेर 40-50 हजार महिनामा कमाइरहेको थियो, ऊ पनि अब विदेश जाने कल्पना गरेको छैन। त्यही गाई घाँस खेती ती रमाइरहेछ र सकिन्छ रमाउन। त्यति हो, उत्पादन लागत मूल्य घटाउनुपर्छ, व्यावसायिक बन्नुपर्छ। व्यावसायिक नबन्ने र उत्पादन लागत मूल्य
घाँसको नर्सरीतर्फ तपाईँसँग सल्लाह सुझाव लिने मान्छेहरू चाहिँ कतिको हुन्छन्?
प्रशस्तै आउँछन्। अहिले जिल्ला पशु सेवा कार्यालय को मातहतबाट लगभग महिनामा 8-10 वटा टिम जिल्ला पशु सेवा कार्यालयले उहाँहरूले घुमाउने ल्याउनुहुन्छ र ठुल्ठुला कृषि फर्महरू सानातिना जो एउटा व्यावसायिक पशुपालन गर्छु भन्दै गरेका साथीहरू थुप्रै जिल्लाबाट म कहाँ आउनुहुन्छ, छलफल गर्नुहुन्छ। उहाँहरूलाई पनि मैले जानेको देखेको बाटोहरू बताइरहेको छु, सिकाइरहेको छु,
अब तपाईँ अनुभवी व्यक्तित्व, गाई पालनबाट धेरैले राम्रो गरेका पनि छन् र धेरैजना फेरि गाई पालनबाट फ्रस्ट्रेटबाट हिँडेका पनि छन्, छोडेका पनि छन्।
छोडेका हुन्छन्।
जसले लही लहीमा केही आधारभूत ज्ञान हासिल नगरिकन गाई पाल्न थाले तिनीहरू भागेर हिँडे र जसले आधारभूत ज्ञानलाई चाहिँ नि आत्मसात गरे र गाई पाल्न थाले तिनीहरू चाहिँ सफल भएका छन्। आज तपाईँ एउटा यो क्षेत्रको चाहिँ सफल व्यक्तित्व हामीसँग कुराकानी गरिरहँदाखेरि ध्यान दिनुपर्ने कुरा के के हुन्, के के कुरालाई मध्यनजर दिएर अथवा ध्यान दिएर गाई पालन व्यवसायमा लाग्यो भनेदेखि त्यो सफलतातर्फ उन्मुख हुन सक्छ अथवा सफल हुन सक्छन्?
गोविन्दजी, हामी जुन अहिले टिन एजको साथीहरू जुन एउटा विदेशबाट फिर्ता आइरहनु भएको छ युवा साथीहरू, उहाँ व्यावसायिक रूपमा पशुपालन गर्न चाहनुहुन्छ र जो आफूले व्यावसायिक बन्न चाहनुहुन्छ, देशमा बस्न चाहनुहुन्छ र व्यावसायिक पशुपालन गरेर पैसा कमाउन चाहनुहुन्छ भने दुई तिनवटा कुरामा पहिलो स्टार्टमा ध्यान दिनु पर्यो। सबभन्दा पहिले व्यावसायिक पशुपालन गर्छु भन्ने भइसके पछाडि कमसे कम तपाईँले कति पशुपालन गर्ने हो, एउटा गाई बराबर कम्तीमा पनि 2 कट्ठा जग्गामा घाँस खेती गर्नुहोस्।
र 6 महिना 3 महिना पछाडि गाई लगाउने हो भने 3 महिना अगाडि तपाईँले चाहिँ 10वटा गाई पाल्ने हो भने 10 त्यहाँ 30 कट्ठा जग्गामा घाँस खेती गर्नु पर्यो। स्टार्ट घाँस लगाउनुहोस्, गोठ तयार गर्नुहोस्, गोठमा ठुलो खर्च नगर्नुहोस्। हामीले अहिले मैले देखेको पेरिफेरीको खर्च भनेको चाहिँ अहिले नयाँ बनाउँदै गरेका साथीहरूले नयाँ जुन फर्म सिर्जना गरिरहनु भएको छ, गोठमा ठुलो लगानी गर्नुभएको छ, ठुलो खर्च गोठमा लगाउनु भएको छ। एउटा गाईलाई ओभानोमा बस्न पाएदेखि, न्यानोमा बस्न पाएदेखि र टन्न पेटभरि हरियो खान पाएदेखि ऊ सन्तुष्ट हुन्छन्। ती गाईलाई चाहिँ भोलि छोराछोरी पाल्ने चिन्ता छैन, भोलि अरू कुनैको कल्पना छैन, उनलाई न्यानोमा बस्नु छ, ओभानोमा बस्नु छ र टन्न पेटभरि खान पाउनुपर्छ। त्यति भएपछि त्यो थलो आफूले बनाउनु पर्यो, त्यो गोठ आफूले बनाउनु पर्यो। गोठमा हाइफाई गरेर ठुलो खर्च गरिरहेको फर्महरू छन्, त्यहाँ अनावश्यक खर्च भएको छ, त्यहाँ पुँजी डुबेको छ। पहिले गोठमा त्यहाँ ध्यान दिनु पर्यो, 1 नम्बर। 2 नम्बर, हामीले 3 महिना पछाडि गाई राख्ने हो भने 3 महिना अगाडि घाँस खेती स्टार्ट गरिसक्नु पर्यो। गाई ल्याएको भोलिपल्ट घाँस खान पाउनु पर्यो। गाई ल्याइसकेपछि दाना खोज्न जाने परम्पराको अन्त गरिनु पर्यो। र पशु किन्दाखेरि पशुको जातमा पहिचान गर्नु पर्यो, छनौट गर्नु पर्यो। मैले कस्तो गाई किन्दैछु, मैले किन्न लागेको गाईको उत्पादन क्षमता के हो, बाछी राख्दैछु भने त्यसको बाछीको माउको जात के हो, त्यसको बुवाको जात के हो र कति महिना भयो, यी कुराहरू ख्याल गरेर गाईको जातमा किन्दाखेरि र बाछी किन्दाखेरि छनौट गर्नु पर्यो। गाई किन्न सजिलो छ गोविन्दजी, तर गाई बिग्रिसके पछाडि, गाई थुनिलो भइसके पछाडि अनि गाई बेच्न गाह्रो छ।
बचाउन र हुर्काउन
हाम्रो राष्ट्रिय ती पुराना भएका गाईहरू, ती काम नलाग्ने गाईहरूको ठुलो समस्या छ, विडम्बना छ। त्यसले गर्दा गाई किन्नुभन्दा अगाडि धेरैचोटि सोच्ने, सोचेर गाई खरिद गर्ने एउटा नयाँ एउटा
सँगसँगै राज्यले के गरिदिनु पर्दो रहेछ?
राज्यले गर्न नखोजेको पनि छैन, तर गर्न खोजेका राज्यको कुराहरू सबै जिल्ला लेभलमा पुगेका छन् भन्ने लाग्दैन। सबै जिल्लाहरूमा त्यस्तो नहोला। फेरि पनि हाम्रो जिल्ला पशु मोरङ जिल्ला चाहिँ राम्रो छ भन्ने लाग्छ। जिल्ला पशु सेवा कार्यालय मोरङले 17वटा सेवा केन्द्र मार्फत राम्रै सेवा गरेर पुर्याउन खोजिरहेछन्। राज्यले अझै हामीलाई गरिदिनुपर्ने दुई तिनवटा कुराहरू, हामी जो व्यवसायिक किसान पशुपालनमा लागेका छौँ, हामीलाई ऋणको समस्या सबैभन्दा ठुलो। एउटा व्यवसायिक किसानले काम गर्न चाहन्छ, युवा काम गर्न चाहन्छ, दूर दराजमा बसेको एउटा किसान काम गर्न चाहन्छ, उसँग 2-4 कट्ठा जग्गा मात्र छ, 4 कट्ठा जग्गा छ, ऊ 10मा गाई पाल्न सक्छ, पाल्न चाहन्छ, उसको ठेक्का अधा ठेक्कामा जमिन भाडामा पाउँछ, तर उसँग 10वटा गाई किन्ने पुँजी छैन। राज्यले त्यो किसानको सही किसानको पहिचान गरेर नागरिकताको धलौटी राखेर पशु बिमालाई धलौटी आधार मान्दै लगानीको प्रक्रिया सहुलियत ब्याजदरमा, अहिले हामीले किसानलाई 5% ब्याजदरको कुरा आएको छ, तर ती किसानसँग पुगेको छैन। जो हामी काम गरिरहेछौँ
राज्यले सिंहदरबारमा बसेर जे जे बोल्छ त्यो बोलेको कुरा गाउँमा पुग्नु पर्यो, किसानकोमा पुग्नु पर्यो, त्यति एउटा कन्सर्न।
गाउँमा पुगेको छैन, किसानको घरमा पुग्नु पर्यो।
अब तपाईँ सफल उद्यमी, वास्तवमा धेरै कुराहरू भइसकेका छ, धेरै पुरस्कारले सम्मानित पनि भइसक्नु भएको छ। तपाईँको अनुभव र तपाईँले बुझेका दुई चारवटा कुरा किसानका लागि पवित्र भए होलान् अथवा अत्यन्तै त्यो लाभदायक बन्यो होला भन्ने अपेक्षा हामी गर्न सक्छौँ। नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
नेपाल किसान दाजुभाइहरूलाई व्यावसायिकमा अलिकति ध्यान दिनु पर्यो। हामीले पशु स्वास्थ्यमा ख्याल गर्नु पर्यो र तपाईँहरू हामी व्यावसायिक बन्ने हो भने दुधको उत्पादन मूल्य लागत घटाउनलाई विशेष विशेष गरेर ध्यान दिनुहोस् र गोठ व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्, पशुलाई माया गरिदिनुहोस् र हामीले उत्पादन गरेको चिज चाहिँ उपभोक्ताको मुखसम्म पुग्दाखेरिको अवस्थामा उत्पादन गर्ने किसानहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले उत्पादन गरेको दुध, हामीले 10 लिटर 20 लिटर बजारको उपभोक्ताहरूलाई बेचेको दुधले कतै ती उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर त परेको छैन, ती कुराहरूलाई पनि ध्यान दिँदै हामीले दुध उत्पादन गरौँ, व्यावसायिक पशुपालन गरौँ र आत्मनिर्भर बनौँ। हामी स्वरोजगार बन्न सक्छौँ। 20-40 हजार पैसा कमाउनको लागि विदेश जानु पर्दैन। यहाँ हामी घरमा बसेर आफ्नो परिवारसँग बसेर आफ्नो इष्टमित्रसँग रमाएर 20-40 हजार रुपियाँ पैसा कमाउनलाई आपत्ति होइन भन्ने लाग्छ र तपाईँहरू पनि त्यही गरिदिनु अनुरोध गर्छु।
धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्दजी, मेरो पनि यो हाम्रो कृषि टेलिभिजन मार्फत र हाम्रो किसानसँग आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद।
धन्यवाद। वास्तवमा कुरा अलि छोटै भयो कि थोरै भयो कि जस्तो लाग्छ। यादव ढकालसँग गर्नुपर्ने कुराहरू अझ धेरै छन्। हामी उहाँसँग बेला बखतमा फेरि पनि कुराकानी गर्दै जाउँला, ती सन्दर्भलाई जोड्दै जाउँला। आजको कार्यक्रम हेरिदिनु भयो, यो सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।